यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
कालेबुङको एक प्रतिष्ठित शैक्षिक संस्थान डाक्टर ग्राहम्स होम्सले आफ्नो स्थापनाको 125औं स्थापना दिवस आगामी वर्ष 2025मा पालन गर्न गइरहेको छ। यसलाई लिएर स्कुलले तयारी अहिलेदेखि नै सुरु गरिसकेको छ। आज यसलाई लिएर स्कुलका एलुमिनाई छात्राहरूको सङ्गठन ओजिबी अर्थात् ओल्ड गर्ल्स एन्ड बोइजको तर्फबाट एउटा पत्रकार सम्मेलन आयोजित गर्दै कार्यक्रमको रूपरेखाहरूबारे जानकारी दिएको छ। जानकारी दिनेहरूमा ओजिबीका सदस्य सोनम गोम्पो, वर्षर टासी शेर्पा अनि संयोजक क्याप्टन प्रकाशमणि प्रधानले विस्तारित जानकारी दिएका छन्।
साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। र आज विशेष गरी आजको यो सानो कन्फरेन्स राख्नुको उद्देश्य चाहिँ डक्टर ग्राहम्स होम्स स्कुल जुन चाहिँ 1900 सालमा स्थापना भएको थियो, त्यसको 125वां यो 125th year celebration भव्य रूपले 2025मा मनाउने बोर्डले र स्कुल पक्षले निर्णय गरेको छ। र त्यसको निम्ति आज म परिचय दिन चाहन्छु हाम्रो क्याप्टन प्रकाश प्रधान, उहाँ हाम्रो बोर्ड मेम्बर पनि हुनुहुन्छ। साथै कालिम्पोङको लोकल एलुमनाई जुन चाहिँ साधारण भाषामा एलुमनाई भन्छौँ, तर हाम्रो होम्सको टर्म्समा चाहिँ हामीले भन्छौँ OGBs, old girls and boys. कालिम्पोङको हाम्रो च्याप्टरको चाहिँ उहाँ चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। र साथै हाम्रो सोनम गोम्पो दाजु, उहाँ पनि हाम्रो सिनियर ओजिबी अफ कालिम्पोङ, उहाँहरूले आज केही कुरा राख्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने 125 सालको यो जुन चाहिँ सेलिब्रेसन्समा चाहिँ थ्रु आउट the year हाम्रो मेफेयर हुन्छ, त्यहाँदेखि बर्थडे सेलिब्रेसन्सहरू हुन्छ। त्यसमा चाहिँ देश विदेशबाट जति पनि हाम्रो ओजिबिजहरू छन्, विभिन्न कमिटिजकाहरू छन्, जस्तो युकेमा छ, क्यानाडा, अस्ट्रेलिया, नेपाल, भुटान र समस्त अब उहाँहरू एउटा ओल्ड स्कुलमा फर्केर आउँदाखेरि अब त्यो ठुलै एउटा ग्यादरिङ हुन्छ र एउटा सेलिब्रेसनको साइज र त्यो क्यानभस भनौँ न, अब एकदमै ग्रान्ड खालको एउटा हुनको कारणले गर्दा चाहिँ हामीलाई as a parent or local एउटा संस्था हाम्रो ओजिबीको एउटा ठुलो योगदान पनि हामीले एक्सपेक्ट गरिरहेका छौँ। र त्यसलाई कोअर्डिनेट गर्नुको लागि, त्यसलाई त्यो कामलाई अगाडि सार्नुको लागि चाहिँ यहाँ आज हाम्रो Captain Prakash Pradhan, board member plus president of the local alumni association of Doctor Grahams Homes called the OGBs, यो केही कुरा उहाँले राख्न चाहनुहुन्छ।
नमस्ते दर्शकवृन्द, आज म कालिम्पोङ ओजिबिस बर्षा साथ मिस्टर टासी शेर्पा, मेरो भाइ पनि, गाउँले पनि है, साथसाथै अब यो एउटै प्लेटफर्ममा डक्टर ग्राहम्स होम्सको प्लेटफर्ममा आएर र जुन चाहिँ यो 121 उहाँले भन्नुहुँदैछ 125 इयर्स सेलिब्रेसनको स्केल, जुन चाहिँ यो ग्रान्डियर स्केल, यो साइज जति हुन्छ एकदमै ठुलो हुन सक्छ। किनभने हामीले पहिला चाहिँ सेन्टिनेरी भन्दा 100 इयर्स सेलिब्रेसन गऱ्यौँ, त्यति बेला त्यस्तो स्केल चाहिँ भएन, किनभने त्यति बेला यो अनलाइन फेसिलिटीहरू थिएन। र अनलाइनले गर्दाखेरि चाहिँ अहिले डल्लै अहिले हाम्रो अनलाइन मिटिङ, ओजिबिस वर्ल्ड वाइडको मिटिङ पनि, बोर्डको मिटिङ पनि अनलाइन भएर अहिले यस्तो भएको छ कि मतलब एकदमै बृहत रूप लिन्छ जस्तो छ। र अन्त I don't think it is possible for Doctor Graham's Home स्कुलले मात्रै चाहिँ यो सम्हाल्नु सक्छ जस्तो लागेन मलाई। त्यसकारण चाहिँ सम्हाल्नु सके पनि नसके पनि हामी एज ओजिबी चाहिँ कन्ट्रिब्युट गर्नै पर्छ है। र संसारभरिको ओजिबीहरू USA, Canada, all over Europe, Australia, New Zealand, अब कहाँ यो इन्डिया, नेपाल, भुटान, कता कताबाट सबैजना अब आउने होइन, खनिने भएको छ यहाँनिर। अब त्यसले गर्दा चाहिँ अन्त यो एक हप्ताको प्रोग्राम हुन्छ, एक हप्ताको मेन मेजर प्रोग्राम हुन्छ यो होम्स बर्थडेको टाइममा। होम्स बर्थडे भनेको चाहिँ तपाईँको 24 सेप्टेम्बर र त्यसको अगाडि र त्यसको 4-5 दिन अगाडि, त्यसको कति दिन पछाडि पनि हाम्रो यो सेलिब्रेसन हुन्छ। र साथसाथै यो त्यति बेला चाहिँ प्रायः जस्तो ओजिबीहरू भनिन्छ र सेलिब्रेसन चाहिँ प्रायः जस्तो यो एन्टायर 2025मै हुन्छ। सानसानो जतिवटा Inter house event, inter cottage भन्छ यहाँनिर, inter cottage event, inter school इभेन्ट्सहरू के के जतिवटा प्रोग्राम हुन्छ यो 125 इयर्ससँग रिलेटेड हुन्छ। र यसको अहिले रूपरेखा चाहिँ बनेको छैन। र अहिले चाहिँ फिलहाल चाहिँ कस्तो भएको छ भने एउटा 125 इयर्स सेलिब्रेसन कमिटी चाहिँ अहिले यो मोटामोटी बनिसक्यो र यसको अनाउन्समेन्ट हुन्छ र यो एउटा टेम्प्लेट बनेर चाहिँ यो मोटामोटी चाहिँ 125 इयर्सको यो मिटिङ हुन्छ। अनलाइन मिटिङ पनि हुन्छ, अफलाइन मिटिङ पनि हुन्छ। त्यो गरेर यसको डल्लै रूपरेखा चाहिँ 125 इयर्सको चाहिँ यो 24 सेप्टेम्बर होम्स बर्थडेको दिन 2024मा चाहिँ यो दिन चाहिँ अनाउन्स हुन्छ। साथसाथै यो अनलाइनहरू पनि भाइरल हुन्छ। र हामी चाहिँ हाम्रो अपिल चाहिँ के छ भने कालिम्पोङ ओजिबिज अब डक्टर ग्राहम्स होम्सको यहीँ हुँदैछ, हामीले त सपोर्ट गर्नु पऱ्यो र यसको यो सपोर्ट गर्नु लागि ओजिबीलाई पनि सपोर्ट चाहिन्छ। र जतिजना ओजिबीहरू, all OGB those have study in Doctor Graham's Homes, we have been, अब हामी यहाँ कोको दाजु, डक्टर मिकु फोनी, स्वयं म, मिस्टर हिरण प्रधान, मिस्टर महेन्द्र प्रधान, यहाँ धेरै थुप्रै छ, थुप्रै थुप्रै छ। अघि हामीले 20 सेन्चुरीदेखि हामी गरि नै आएको छौँ र it's high time everybody came on board. जतिजना यङ फेसेसहरू, ट्यालेन्टेड फेसेसहरू, अघि तपाईँहरूले डक्टर ग्राहम्स होम्स आफ्नो आल्मा माटरलाई माया गर्नुहुन्छ भने यही टाइम हो। र हामीले एउटा ठुलो मिटिङ कल गर्दैछौँ जुलाईमा, त्यसमा चाहिँ तपाईँहरू दया गरिकन यो डक्टर ग्राहम्स होम्समै हुन्छ, ठुलो मिटिङ आउँदैछ, त्यसमा आइदिनुहोस्। र तपाईँहरूले पनि एउटा यसमा तपाईँहरूको आइडिया हुन्छ कि कसरी कन्ट्रिब्युट गर्नु सक्नुहुन्छ, तपाईँको एरियाको एक्सपर्टिज हुन्छ कि गरेर सबैजना मिलेर यो हाम्रो आल्मा माटर है, हाम्रो पढेको स्कुल हो, यसलाई चाहिँ सबैजना मिलेर, हामी मात्रै होइन, सबैजना doctor Graham's Homes and management, हामी एक्स स्टुडेन्ट्स, अब ओल्ड ओजिबिज, न्यू ओजिबिजहरू सबै मिलेर चाहिँ यसलाई हामीले 125 इयर्सको चाहिँ एकदमै राम्रो पारा हामीले। So my appeal to all OGBs in Kalimpong, please do come for the meeting. अहिले चाहिँ हाम्रो 20-25 जना मात्रै आउँदैछ यो त्यही सेम फेसेस है। So I like to appeal to this platform to all OGBs in Kalimpong, those who have studied Dr. Graham's Home, those who just passed out, those who passed out 5 years back, 10 years back. If you are in Kalimpong, please do come for the meeting whenever we make you. Thank you very much.
हजुर, 2025 यो एउटा कालिम्पोङको अनि डक्टर ग्राहम्स होम्सको एउटा हिस्ट्री नै भनौँ, किनभने हामीले यो होम्सको 125वाँ स्थापना दिवस हामी मनाउँदैछौँ। यसै कारणले आज हाम्रो प्रेस कन्फरेन्स आएको कारण चाहिँ सबै हाम्रो एक्स स्टुडेन्टहरू हुनुहुन्छ, जो कालिम्पोङ हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, उहाँहरू हामीले अपिल गर्छ कि सहयोग चाहिएको छ हामीलाई, किनभने नेक्स्ट इयर जुन चाहिँ भव्य रूपमा हामी मनाउनेछौँ त्यसमा चाहिँ अलिकति तपाईँहरूको सजेसन, आइडियाजहरू कसरी गर्ने, तपाईँको आइडिया लिएर नै अलिकति नेक्स्ट इयरको प्रोग्राम चाहिँ हामी एकदम सफल बनाउने हामी हाम्रो उद्देश्य यो प्रेस कन्फरेन्स।